हजुर,
एकछिन है, एकछिन है। मदनजी,
हेलो, हो
मदनजी हो, मदनजी हो?
हो,
हेलो
हजुर, बोलिरहेको छु, भन्नुहोस्।
मदनजी नमस्कार है।
नमस्ते।
म यहाँ ट्रेड युनियन कङ्ग्रेसबाट हो है।
हजुर,
म यहाँ ट्रेड युनियन कङ्ग्रेसबाट बोल्दैछु क्या,
कुनबाट?
ट्रेड युनियन कङ्ग्रेसबाट।
भन्नुहोस्।
अब यहाँ एउटा सानसानो कुरो यहाँहरूलाई बुझ्न पर्ने भयो भने क्या,
हजुर
यो कृषि विकास ब्याङ्कको बारेमा चाहिँ नि विभिन्न कुराहरू हजुरहरूको पत्रिकामा आयो होइन।
हजुर हजुर, के नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् त।
तपाईँलाई नाम किन चाहियो? गफ सुन्नु न पहिला।
तपाईँको नाम भन्नुहोस् न पहिले।
तपाईँलाई नाम किन भन्ने?
भन्दैन, तर म सुन्दैन।
म ट्रेड युनियन कङ्ग्रेसबाट हो भनेपछि तपाईँलाई नाम किन चाहियो भन्नुहोस् त।
ट्रेड युनियन कङ्ग्रेस हो तपाईँको नाम?
मेरो नाम ट्रेड युनियन कङ्ग्रेस हो, टिपेर राख्नुहोस्।
ए, ट्रेड युनियन।
गफ गर्नु चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ त नेगेटिभ नेगेटिभ टेढो टेढो कुरा गर्नुहुन्छ। म पत्रकार महासङ्घमा जानु तपाईँको रिपोर्ट लिएर।
जानुहोस् न, जानुहोस् न, तपाईँ पत्रकार महासङ्घ।
तपाईँ जति बेला जसलाई मन लागेको थियो, सबै संसारमा भएका मान्छे सबै अपराधी छन्। तपाईँले जोसित कुरा गर्दा पनि अपराधीको दृष्टिकोणले किन हेर्नुहुन्छ ब्याङ्कको मान्छेहरूलाई?
हजुर,
हाम्रो ट्रेड युनियन छैन तपाईँको जस्तो। पत्रकार महासङ्घमा जाऊँ म ट्रेड युनियनलाई लिएर।
जानुहोस् न, जानुहोस् न सर, जानुहोस्। पहिला तपाईँको परिचय पाउन सक्छु मैले, भन्नुहोस्।
तपाईँको मेरो परिचय त्यहीँ पाउनु होला तपाईँले। त्यहाँ जाऊँ होइन, भोलि आउनुहोस् ल तपाईँ चाहिँ।
हजुर,
म पत्रकार महासङ्घमा आउँछु, त्यहाँ आउनुहोस्, पत्रकार महासङ्घमा बसेर कुरा गरौँ, आउनुहोस् तपाईँसित चाहिँ।
जानुहोस् न, जानुहोस् तपाईँको। ए ल, ठिक छ, हस्। तपाईँको नाम भन्न सक्नुहुन्न होइन?
तपाईँलाई किन नाम चाहियो? तपाईँ चाहिँ जसले नाम भन्यो त्यसैले तेरो नाम पत्रिका निकालिदिन्छु भन्ने मान्छेलाई नाम किन चाहियो?
कसलाई भनेको छु मैले त्यस्तो?
कसलाई भन्नुभयो तपाईँले? सम्झिनु न तपाईँले।
तपाईँहरूको कृषि विकास ब्याङ्कको म नम्बरबाट फोन गरेर कुनै महिला गएर त्यहाँको अनाधिकृत मान्छे गएर म काठमाडौँ जिल्ला अदालतबाट भनेर भन्न मिल्छ?
निरप होइन तपाईँ एउटा तपाईँ के ब्याङ्क यता सुन्नुहोस्, त्यो मान्छे अपराधी हो, अदालतले अपराधी घोषणा गरेको छ।
तपाईँ कृषि विकास ब्याङ्कको फोन युज गरेर म काठमाडौँ जिल्ला अदालतबाट तपाईँ बयान यहाँ दिनु पऱ्यो आउनुहोस् भनेर बोलाउन मिल्छ तपाईँहरूको कृषि विकास ब्याङ्कको फोन नम्बरबाट?
कृषि विकास होइन, कृषि विकास ब्याङ्कको कर्मचारीको कोही परिवार आयो, उसको श्रीमती आयो भने उसको अनि के कृषि ब्याङ्कको फोनबाट फोनै गर्न नपाउनु त?
कृषि विकास ब्याङ्कको हो भने उहाँले आफ्नो परिचय दिनुपर्छ कि म काठमाडौँ जिल्ला अदालतबाट हो भनेर भन्नु पाइन्छ भन्नुहोस् त? तपाईँ
तपाईँले सुने हो?
सुनिरहेको छु मैले, तपाईँ सबै कुरा सुनिरहेको छु।
होइन होइन, मेरो कुरा सुने होइन। उनले त्यो नारीले त्यसो भन्दाखेरि तपाईँले सुन्नुभएको हो, म कृषि विकास बैंक के अरे जिल्ला अदालतबाट बोलिरहेको छु भनेर भने तपाईँले सुने हो ब्याङ्कबाट फोन गरेर?
जसलाई बोलाउनु भएको छ नि, जसलाई बोलाउनु भएको छ बयान दिनको लागि, त्यो मान्छेलाई मैले काठमाडौँ जिल्ला अदालतमा भेटेको छु।
तपाईँ मदनजी हेर्नुहोस्, तपाईँको पनि व्यक्तिगत जिन्दगी छ होइन। यस्तो साथीहरूलाई चाहिँ चाहिँदो नचाहिँदो अनगल प्रचार गरेर अनगल कुराहरू गरेर सबै साथीहरू अपराधी हुँदैनन्। तपाईँ पनि एउटा सङ्गठनसित आबद्ध मान्छे हो, म तपाईँलाई राम्रोसित चिन्छु। यस्तो ओयात काम चाहिँ नगर्नुहोस् क्या तपाईँ चाहिँ। हो, तपाईँ गर्न चाहनुहुन्छ भने आउनुहोस्, ट्रेड युनियन काङ्ग्रेसमा आउनुहोस्, म तपाईँसँग बसेर कुरा गर्छु।
के गरेको छु मैले भन्नुहोस् त? ए, तपाईँको नाम ट्रेड युनियन कङ्ग्रेस होइन?
मेरो नाम किन दिनु तपाईँलाई? तपाईँ जसलाई भने त्यसैलाई चाहिँ तपाईँको हातमा कलम चल्छ, पत्रिका छ भनेर चाहिँ
तपाईँको मैले परिचय पाउन सक्दिनँ है।
आउनु न, तपाईँको म फेस टु फेस गफ गर्छु तपाईँसित चाहिँ। आउनुहोस् ल पत्रकारमा के अरे ट्रेड युनियन कङ्ग्रेसमा आउनुहोस् तपाईँ, म यहाँ बसिरहेको छु तपाईँलाई कुरेर।
हजुर, तपाईँलाई खोज्दै म त्यहाँ आउनु पर्दैन, म तपाईँलाई खोजेर म त्यहाँ आउँदिनँ सर।
म मदन, तपाईँ त दुनियाँलाई ठग्न पाए मात्रै खोज्दै हिँड्नुहुन्छ, नठग्ने ठाउँ त किन आउनुहुन्छ त यार तपाईँ चाहिँ? तपाईँले के के गर्नुभएको तपाईँको एक्टिभिटिज हामीलाई थाहा छैन?
के भन्नुभएको छ तपाईँले?
तपाईँले के के गर्नुभएको छ हामीलाई थाहा छैन तपाईँको?
भन्नुहोस् न के गरेको।
भन्नुहोस् न अरे, तपाईँको हातमा पत्रिका छ अरे, कलम छ अरे भन्दा पख्नुहोस्, तपाईँलाई म सार्वजनिक मुद्दा हाल्छु तपाईँलाई चाहिँ। यो अन्यथा काम गरेर हिँड्नुभयो भने तपाईँ सार्वजनिक मुद्दा खेप्नुपर्छ तपाईँले।
ए हजुर, ए हस्।